हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल मंसिर महिनाको 8 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 नोभेम्बर महिनाको 24 तारिक पर्दैछ। मार्ग कृष्ण पञ्चमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 कछला गा पञ्चमी, पुनर्वसु नक्षत्र, कौलव कर्ण, शुभ योग, मिथुन राशिमा चन्द्रमा आज बिहान र दिउँसोदेखि कर्कट राशिमा चन्द्रमा जानेछन्। र आज जन्मने शिशुको बोलाउने नाम र चिनाको नाम कि त मिथुन राशि कि त कर्कट राशिबाट नै राख्नुपर्छ। जुन नाम चिनामा आउँछ त्यही नामबाट बोलाउने नाम राख्नुभयो भने राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। 9 9वटा अक्षर हुन्छ तपाईलाई छान्नका लागि, त्यही भित्रबाट राखिदिनु राम्रो हुन्छ। राशिफल हेर्दाखेरि पनि बोलाउने नाम कि चिनाको नामबाट भनेर दुविधा रहनु पर्दैन। सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना दशा अन्तर्दशा सबै विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरैमा बसेर हेर्न सक्नुहुन्छ। आज जन्मने शिशु गुरु बृहस्पति आदि दशामा जन्मनेछन्। शिक्षामा, अध्ययनमा, अनुसन्धानमा, पढाउने कुरामा, सकारात्मक कुराहरूको सञ्चार गर्ने कुरामा अग्रसरता देखाउँछन्। र आज जन्मने शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि गुरु बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराउन सक्नुहुन्छ। निवारणको दिनमा भने सँगसँगै आज जस्तै महिना, बार, तिथि, मिति मिलाएर गुण दोष पत्ता लगाउन सक्नुहुन्छ तपाईँले पनि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र एक वयस्क व्यक्तिले गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि यसरी औँठी लकेट बुट्टी लगाउन सक्नुहुन्छ भने हरेक व्यक्तिले जन्मोत्सवको तिथि पारेर सम्झेर मेरो यो यो गुण छ, यो यो दोष छ पत्ता लगाएर सम्झन सक्नुहुन्छ जन्मोत्सवको तिथिमा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर पनि प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनेछ। वैवाहिक जीवन खुसी हुनेछ। पाहुनाको आगमन पनि होला।
वृष राशि,
वृष राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। व्यवहारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन् भने विदेशबाट पैसा पनि प्राप्त होला।
मिथुन राशि,
मिथुन राशिका लागि व्यर्थको खर्च हुनेछ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ, यो कुरा विचार गर्नुहोला। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ, यो पनि विचार पुर्याउनुहोला। एकदमै सजग रहेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग रहेको छ। पढाइमा प्रगति हुनेछ। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलै रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग रहेको छ। यसले मन हर्षित बनाउनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धन लाभको पनि योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग परेको छ।
कन्या राशि,
कन्या राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा गर्ने योग परेको छ। व्यापारबाट सामान्य नाफा होला।
हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग परेको छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला। हामीलाई सुन्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट एसएमएस पठाउन सक्नुहुन्छ सिधै मोबाइल नम्बरमा, विदेशबाट यही नम्बरमा भाइबर वाट्सएप हामीले सञ्चालन गरेका छौँ, तिनमा मेसेज पठाएर पालो लिन सक्नुहुन्छ। सुरुमा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि सुरुमा तपाईलाई हामीले एसएमएस गर्न आग्रह गरेका हौं। टेलिफोन हाम्रो नउठ्न सक्छ, यस अर्थमा यो कुरा विचार गरिदिनुहोला।
तुला राशि,
तुला राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिन सक्छ, यो कुरा विचार गर्नुहोला, सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ, अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला, व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेकाले खानपानमा एकदमै सजगता अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। रुपैयाँ पैसाको लेनदेन पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। साथै मनमा केही दुविधा रहन सक्छ, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि काम बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
मकर राशि,
मकर राशिका लागि नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्ने भएकाले दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर हुन सक्नाले समय खासै राम्रो छैन। दिउँसो पख यो कुरा विचार गर्नुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। घर परिवारमा केही मनमुटाव हुन सक्छ भनेर यसरी बताएको छ। यो कुरा सबै कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहने, व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ने हुन सक्छ। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं। आजको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:47 देखि 7:35 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:39 देखि 11:09 सम्म रहन्छ। यो समयमा शुभ बेलाको समय हो अनि अभिजित मुहुर्त पनि सँगसँगै पर्छन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। आजका लागि राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 11:49 देखि 1:08 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालका समयहरू अन्तर गराउनु पर्ने हुन्छ। तपाईँ पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने र सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको पनि समय अन्तर गरेर सामान्यतया हेर्न सक्नुहुन्छ। तर नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम छ भने योग्य ज्योतिषी कहाँ सल्लाह लिनु राम्रो हुन्छ भने सँगसँगै यो नराम्रो समय राम्रो समय चाहिँ तपाईले विशेष अहिले गर्न आँट्नु भएको नयाँ काम छ भने मात्रै विचार गर्नुपर्छ। हरेक दिन अफिस जानका लागि तपाईले शुभ र अशुभ हेर्नु पर्दैन वा सधैँ गरिरहेको कामका लागि अशुभ समयमा पर्छ कि क्या हो भनेर डराउनु पर्दैन। मात्रै ठूलो काम छ, जोखिम मोल्ने काम छ र नयाँ काम छ भने तपाईले यी समयहरूलाई याद गर्नुभयो भने तपाईले सुरु गरेका राम्रा कामहरूमा राम्रो प्रतिफल प्राप्त हुन्छ। बीचमा बाधा, व्यवधान, अडचनहरू, मुद्दा मामिलाहरू, झैझमेलाहरू लाग्दैनन्, यो भनाइरहेको छ। यो कुरा विचार गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी चीज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई दुर्घटना नाशक दोहद यसरी बताइन्छ। गर्भवतीले खानुपर्ने कुरा भनेर दोहद भनेर यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दैनी परिक्रमा गर्नु, चराचुरुङ्गी भए केही खानेकुरा खान दिनु अनि यात्रामा जानु राम्रो मान्छ। साहित्य जुरेका राम्रा कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, धातुको काम गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्ता कामहरू, पन्ना हरियो वस्तुको काम राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा भनेर कुन काममा बढी सफलता प्राप्त होला। जन्मबार र कुण्डली हेरेर पत्ता लगाउने सरल तरिका हामी बताउँदैछौं। संसारमा आजको दिनलाई बुधबार भन्नुमा केही न केही विशेष कुरा होला। हामीले जोड्दै आएको कुरा विक्रम सम्वत आजको भन्दैनौं, महिना आजको भन्दैनौं, तर बार संसारमा सबैले बुधबार नै भन्नुहुन्छ। भनेपछि बुधबार जन्मेको व्यक्तिका लागि विशेष गरेर वाणीसँग जोडिएको काम राम्रो हुन्छ कि भन्ने सामान्य आंकलन चाहिँ हो। अब बुध ग्रह कतिको राम्रो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। बोलीसँग सम्बन्धित वकालत गर्ने, पढाउने, परामर्श दिने, गाउने, रिप्रेजेन्टेटिभ, म्यासेन्जर यस्तो खालको कामहरू बढी मात्रामा राम्रो हुन्छ। अब यो हेर्ने पद्धति चाहिँ कस्तो रहेको छ भने ज्योतिषशास्त्रमा यो जन्मकालिक समयका आधारमा अन्य ग्रहहरू र बुध ग्रह कतिको बलवान छ। हामी उदाहरणको रूपमा एउटा चिज लिन्छौँ। जस्तो मानौ 2049 साल असोज महिनाको 21 गते बुधबारको दिनमा बिहानको 7 बजे गुल्मीमा कोही व्यक्ति जन्मनुभयो। उहाँको जन्मकालिक समयका आधारमा बुध ग्रहको बलवत्तालाई हेर्ने प्रयास गर्छौं। बुधबार जन्मिएका कारणले गर्दा बुध ग्रह भाग्यको मालिक भएर विदेश भन्ने कोठामा गएर बसेको छ। विदेशमा गएपछि भाग्य चम्कन्छ भन्ने कुराकानी गरौँ र सँगसँगै बुधादित्य योग भन्ने एउटा विशेष योग बनाएको छ त्यही विदेशमा, वा विदेशी सामग्री आयात निर्यात गर्ने, विदेशसँग जोडिएको काम गर्ने वा विदेशको रिप्रेजेन्टेटिभ जस्तो कामहरू गर्ने यो राम्रो हुन्छ। यो किसिमको कुरा। सँगसँगै बुधलाई अलिकति बढी राम्रो छ कि छैन भनेर हेर्नका लागि, काम पेसा छान्नका लागि विशेष गरेर नवमांश कुण्डली पनि हेर्नुपर्ने हुन्छ। नवमांश कुण्डलीमा पनि भाग्यकै मालिक बुध छ। त्यो भन्नु भनेको वर्गोत्तम नवमांश रहेको छ। भनेपछि वर्गोत्तम हुने बित्तिकै कुनै पनि ग्रह विशेष राम्रो मानिन्छन्, कुनै पनि कुण्डली विशेष राम्रो मानिन्छ र यसरी बुध ग्रह बलवान रहेछ भनेर पत्ता लाग्छ। जन्मकालिक बार र अन्य कुराहरू पनि बलवान छन् भने त्यो व्यक्तिलाई यस किसिमका काममा जाँगर चल्छ, गरौँ गरौँ लाग्छ, मन पर्छ, मन परेको काम गर्न थालेका खण्डमा भाग्य चम्कन्छ, काम गरेको गरे गर्छ, सोचेको सोचै गर्छ, त्यही काममा सोच्छ, अर्को काममा अल्मलिँदैन, त्यस अर्थमा भाग्य चम्कन्छ। कुरा त त्यहाँ छ। कर्म बढी गर्न मन लाग्छ, सोच्न बढी मन लाग्छ वा त्यसमा नयाँ नयाँ कुराहरू निकाल्न, अनुसन्धान गर्नहरू मन लाग्छन्। यस अर्थमा जन्मबारका आधारमा मस्तिष्कमा त्यो चिज बढी मात्रामा मन पर्छ भन्ने सन्दर्भमा प्रगति बढी हुन्छ भन्ने कुरा हामीले राख्यौँ आजको विशेष कुरामा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepaal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।